हेलो नमस्कार सबैलाई, म हुँ तपाईहरुकै मनोरञ्जनको साथी आकाश सिमखडा। सदा झैँ आज पनि फरक विषयवस्तुलाई लिएर उपस्थित भइसकेको छु। आजको विषय रहेको छ जुन हेर्ने कथामा भेटिएको जुन प्रकाश पात्र, उसको बारेमा केही पनि आफ्नो शब्दहरू केही बोलौँ, आफ्नो मनमा लागेका कुराहरू भनौँ जस्तो लाग्यो। अहिले चाहिँ जताततै साथीभाइ आफन्तहरूले फोन गरेर नि हेर्ने कथा हेरिस्, हेर्ने कथा बारेमा कस्तो लाग्यो, रोइ कि रोइनस् भन्छ। फेरि मेरो चाहिँ हेर्ने कथा हेरेर जुन हराएका वर्ष भन्ने हेरेर रोएको दोस्रोचोटि हो। पहिलोचोटि चाहिँ म आफ्नै ब्याङ्क एकाउन्ट हेरेर रोएको थिएँ, दोस्रोचोटि चाहिँ त्यही हेर्ने कथा हेरेर रोएँ, तेस्रोचोटि भनेको अहिले सम्झेर रुन आउला आउला जस्तो भइरहेछ। अनि हेर्ने कथाको प्रकाश पात्र यति इमान्दार मान्छे, यत्रा वर्ष 35 वर्ष हराएको, काठमाडौँमा हराएको मान्छे चुम भ्याली चाहिँ कसरी पर्यो हैन, पुग्यो कसरी, एउटा अचम्मको कुरो। त्यसरी नै मलाई नि बरु यसो 2-4 वर्ष हराएर अमेरिकातिर पुर्याइदिए त हुन्थ्यो, बरु 35 वर्षपछि आउँथेँ। अनि भन्छ नि मान्छेले खोला 12 वर्षपछि भए पनि फर्किन्छ भन्छ नि, उसको पनि अब सायद खुसीको दिन आयो। उनलाई चाहिँ एउटा संयोग नै भनौँ, भेटेको विद्या चापागाईँले प्रकाश तामाङलाई भेटेको चाहिँ एउटा उनीहरूको टिम फुन्जुको कथा रेकर्डिङ गर्न जाँदाखेरि चाहिँ एउटा चुम भ्यालीको भेडीगोठमा भेटेको रहेछ। भेडीगोठमा भेटेर उनलाई परिवारसँग भेट गराउनलाई अथाह मेहनत गरेको छ। यसको लागि विद्या चापागाईँको टिमलाई धेरै धन्यवाद पनि दिनुपर्छ। सो त्यसपछि उसको विश्वासिलोपन, त्यो अनेस्टपन के, जब कि आफ्नो घर परिवार भेटेपछि त किन फेरि फर्किन पर्थ्यो के, फेरि उनी फर्केका छन् के, फेरि उहाँबाट पनि 10 दिनको लागि छुट्टी दिएको छ के। आफ्नो घर जान छुट्टी दिनुपर्ने, यसो सोच्दाखेरि दमन गरेको हो कि यत्रा 35औँ वर्षसम्म परिवारलाई भेटाइदिन पनि पर्ने थियो कि त्यो मान्छेले, हैन, जुन साउ छ। अर्को कुरो, प्रकाश काले नामले चिनिने उसको आमा पनि बितिसकेको रहेछ। परिवार कहाँ के भनेर त्यत्रा वर्षसम्म सोधे कि सोधेन होला, सोधेको भए पुलिसमा खबर किन गरेन होला, गाउँपालिकाहरूतिर खबर गर्न सक्थ्यो, अहिले त स्थानीय तह छ, त्यहाँ खबर किन गरेन, हैन। अब काम गर्न राखेपछि पैसा किन दिएन, तलब किन दिएन, हो अहिले 10 लाख दिने भएको छ। अहिले त यो समाचारमा आएपछि अहिले प्रधानमन्त्रीसम्मको ध्यान तानेको छ, विदेशदेखि सबै ठाउँको ध्यान तानेको छ के। अहिले दिएर हुँदैन थियो के, उसले हरेक महिनाको तलब त दिनु पर्थ्यो होला नि, उसले कति त्याग गर्यो होला। एउटा अनकन्टा ठाउँ, हिउँको ठाउँ, चिसो ठाउँ, झापाको मान्छे, हैन। अब यत्राका वर्षको दसैँ तिहार चाडपर्व, 35 वर्ष हराएकै भयो, 10 वर्षमा हराएको भए 37 10 47 वर्ष भयो, बिहे भएको छैन, हो छोरो मानेको थियो, उसले चाहिँ बिहे गराइदिनु पर्थ्यो, हैन। अब त्यत्रा अब उतैको बिहे गराइदिएको भए पनि हुन्थ्यो। अब बिहे पनि छैन यत्रा वर्ष, अब बिहे गर्न पनि होला, अब भाइरल भएर केही संयोगले ल म गर्छु भनेर त आउला, नत्र सितिमिति 47 वर्षमा पहिलो बिहे गर्ने मान्छे कमै हुन्छ। उसको एउटा जीवन पढे लेखेको छैन, पढाइदिनु पर्ने, हैन। यसो देख्दाखेरि के कस्तो मनै रुनी छ क्या कहानी। जुन परिवारले उनलाई यत्रो वर्ष गोठालो बनाएर राखे के, हैन, उनलाई बा हराएको हो कि काठमाडौँबाट लगेपछि, हैन, ल होला सानोमा उसले सकेन, सानोमा उसलाई पनि गर्यो होला, सानो मान्छे हराएको मान्छे पाल्यो, खाना दियो, ऊ बस्न दियो, हैन, 2-4 वर्ष 10 वर्ष ठिक छ, 20 वर्ष भएपछि त ऊ पनि जानुपर्ने। हुन त पढेलेखे अलि छैन, बुझेन होला, त्यहाँ दबाएको जस्तो पनि देखिन्छ क्या। त्यो भिडियो पुरा हेर्दाखेरि दबाएर राखेको हुन्छ नि, उसलाई चाहिँ सबै कुरा ज्ञान नदिएको, पढेको छैन भनेर चाहिँ घरमै राख्ने, काम मात्र दलाउने, एउटा अभिभावकपन नभएको। हुन त अरूको छोरो भएर पनि हुनसक्छ होइन, अरूको छोरो काममा राखेको हो, खाना दिएकै छौँ हुन्छ नि, अहिले यो विदेशतिर हामीलाई पेला जस्तै के, सायद त्यस्तो पनि हुनसक्छ। किनभने उसको त रगत होइन नि त। हुन त रगतभन्दा ठुलो नाता त भावनाको नाता हो। सो त्यही भएर यत्रा दिनपछि भेट्दा पनि त्यो भिडियोमा सुनिन्छ कि 10 दिनमा आएन भने पुलिस केस गर्छु, त्यो साउनीले सुनिन्छ। यो त एउटा त्यो हुन्छ नि मानवीयपन चाहिँ देखिएन के। त्यो भएर चाहिँ दबाएको एउटा हिंसा हो कि 35 वर्षको हिंसा हो कि, धन्न उसले एउटा नयाँ जीवन पाएको छ, विश्वको ध्यान तानेको छ। अब उसलाई केहीको पनि चिन्ता हुँदैन, अब हुँदैन। त्यो एउटा सत्य कुरा हो कि उसले अब जागिर खान्छु भने जागिर पाउँछ, बिहे पनि पाउला, किनभने यतिको ऊ छ। कसैको मन ल म गर्छु भनेर कतिपयहरूले भावनाले नै भन्ला, कतिले स्टन्टको लागि पनि भन्ला, अब पाउला होइन। यस्तै हराएका कैयौँ बच्चाहरू छन्, ती बच्चाहरूको खोजी सरकारले गर्नुपर्ने। उसको नागरिकता त बनाइदिन्छु भनेको छ, कसैले घर बनाइदिन्छु भनेको छ, सहयोगको रकम पनि धेरै आएको छ। तर त्योभन्दा पनि जरुरी कुरा अब यस्तै हराएका प्रकाशहरू खोज्नु जरुरी देख्छु म चाहिँ। जसले जहाँबाट सक्छ बालबच्चाहरूको ख्याल गरौँ, आफ्नो परिवारले पनि। त्यसै गरी हराएका बच्चाहरूको खोज तलास सरकारले गरिदियोस्, यस्तै अरू प्रकाशहरू नदेखियोस्, यस्तै यसलाई के भनौँ मानव हिंसा नहोस् भन्ने म चाहन्छु। त्यसैले सबैजना मिलेर प्रकाश जस्तै हराएका रिपोर्ट अनुसार करिब 4000 मान्छे चाहिँ महिनामा हराउँछन् भन्ने छ नेपालको। यो चाहिँ फेरि भेटिन्छन् पनि, तर भेटिएको भन्दा पनि भेटिए तापनि सबै त भेटिँदैनन् नि त। सो सबैजना भएर यस्तो बालबच्चा, विशेष गरी बालबच्चा हराउनेलाई चाहिँ जोगाउनुपर्छ। यो सरकारले पनि भूमिका खेल्नुपर्छ। यो मैले यसो आफ्नो भनाइ मात्र राखेको, सबैजनाले सपोर्ट गरिदिनु होला। हेर्ने कथाका पात्रलाई पनि सक्नुहुन्छ भने सबैजनाले आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला। हस् त, मेरो आफ्नो प्रतिक्रिया मात्र हो, सानो मान्छे धेरै त जान्दिनँ, तर मनमै लागेका धेरै कुराहरू छन् होइन। फेरि साउलाई पनि यत्रो जेल गरेको पीडा नहोस् भनेर सबै कुरा भन्न सकिएन होइन। उसको पनि अब खुसी छाएको छ, अब यस्तै धेरै प्रकारको खुसी छाउने दिन आओस्। सबैलाई धन्यवाद, अन्तिमसम्म सुनिदिनु भयो। लाइक सेयर सब्सक्राइब गरी साथ दिनुहोला। आगामी दिनमा पनि यस्तै भिडियो बनाउने प्रयास गर्नेछु। सबैलाई नमस्कार, सबैको जय होस्।